ओके। यसमा हाम्रो विशेष के छ भन्दाखेरि अब सुपरपोजिसन भनेको के हो होइन, अब यस्तो कुराहरू थाहा पाउनु पऱ्यो तपाईँहरूले। अब न्युमेरिकल आयो भने तपाईँले यसबाटै आउने हो। जस्तै सुपरपोजिसन भनेको तपाईँको कुनै पनि नेटवर्कमा डिफ्रेन्ट इलिमेन्टहरू हुन्छ होइन, भोल्टेज सोर्सहरू हुन्छ, रेजिस्टिभ हुन्छ, एक्टिभ पेसिभ इलिमेन्टहरू हुन्छ, करेन्ट सोर्स पनि हुन्छ। सुपरपोजिसन थ्योरमले के भन्छ भन्दाखेरि नेटवर्कको कुनै पनि इलिमेन्टमा कुनै एउटा सोर्सको इम्प्याक्टलाई इन्डिभिजुअली जोड्ने हो भने, भोल्टेज सोर्सको इम्प्याक्ट र करेन्ट सोर्सको इम्प्याक्टलाई छुट्टै छुट्टै जोड्ने हो भने ओभरअल सिस्टमको इम्प्याक्ट पनि त्यही सिस्टमबाट एडिसन गर्दाखेरि आउँछ भन्छ। त्यो हो सुपरपोजिसन थ्योरम। इन्डिभिजुअल इम्प्याक्टहरू छुट्टै जोड्ने, जोड्दाखेरि ओभरअल सिस्टमले कति इम्प्याक्ट पारिरहेको थियो त्यो देखाउँछ। अनि तपाईँको थेभेनिन्स थ्योरम भनेको चाहिँ तपाईँको कुनै पनि इलेक्ट्रिक सर्किटमा, नेटवर्कमा होइन, नेटवर्कमा चाहिँ तपाईँको ओभरअल रेजिस्टेन्स कति छ, थेभेनिन्स रेजिस्टेन्स भन्छ जसलाई, र थेभेनिन्स भोल्टेज। तपाईँको कस्तो हुन्छ भन्दाखेरि विभिन्न ठाउँमा विभिन्न लोड एलिमेन्टहरू हुन्छ, रेजिस्टिभ एलिमेन्टहरू हुन्छ होइन। तर इन्डिपेन्डेन्ट इलिमेन्टमा हामीले छुट्टै छुट्टै क्यालकुलेट गर्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ। हाम्रो मानौँ 500वटा, 600वटा, 100वटा या 50वटा भेराइटिज अफ लोड भयो भने त्यो लोडलाई चाहिँ इन्डिभिजुअली हामीले क्यालकुलेट गऱ्यो भने त धेरै फरक पर्छ नि त। त्यही भएर पुरै सर्किटलाई नै एउटा थेभेनिन्स नेटवर्कमा कन्भर्ट गर्ने, जसको इक्विभेलेन्ट भोल्टेज चाहिँ थेभेनिन्स भोल्टेजले दिन्छ र इक्विभेलेन्ट रेजिस्टेन्स चाहिँ आरटिएचले दिन्छ, र जुन एक्रसको इलिमेन्टमा मात्रै हामीलाई चाहिरहेको छ त्यो इलिमेन्टलाई चाहिँ त्योसँग जोड्ने, लोड साइडमा चाहिँ त्यो एलिमेन्टलाई राख्ने। अब 5 ओम भने 5 ओम राख्ने, 10 ओम भने 10 ओम राख्ने, जुनसुकै राख्यो भने पनि हामीले त्यो इलिमेन्टको एक्रसमा करेन्ट पत्ता लगाउन सक्छौँ। यसमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि ओभरअल रेजिस्टेन्सलाई चाहिँ थेभेनिन्स भोल्टेजको सिरिजमा राखिन्छ है। अनि नोटन्स थ्योरम चाहिँ ठ्याक्कै थेभेनिन्सको नै पर्यायवाची जस्तो हो। नोटनमा चाहिँ तपाईँको करेन्ट सोर्स हुन्छ। करेन्ट सोर्सले कुनै पनि सर्किटमा इलिमेन्टमा भोल्टेज सोर्स, करेन्ट सोर्स जेसुकै भए पनि यसको इक्विभेलेन्ट नेटवर्कमा चाहिँ हामीले करेन्ट सोर्स राख्छौँ र करेन्ट सोर्ससँग प्यारललमा हामीले रेजिस्टेन्स राख्छौँ र जुन हाम्रो टर्मिनल, ओपन टर्मिनल छ त्यसमा चाहिँ जुन एलिमेन्ट चाहिने हो त्यो एलिमेन्टलाई राख्दाखेरि त्यसको एक्रसमा आउने भोल्टेज, करेन्ट प्यारामिटरहरू चाहिँ नोटन्स थ्योरमले दिन्छ। थेभेनिन्स भोल्टेज र नोटन करेन्ट भनेको एकअर्काको चाहिँ ठ्याक्कै सिरिज र प्यारलल कन्भर्ट गरेको मात्रै हो, यसमा धेरै अरू कुरा केही पनि छैन। अनि म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भनेको चाहिँ तपाईँको लोड साइडमा चाहिँ म्याक्सिमम पावर कहिले ट्रान्सफर गर्न सकिन्छ त, जब लोड टर्मिनलको रेजिस्टेन्स र सिस्टमको रेजिस्टेन्स इक्वल हुन्छ त्यतिखेर गर्न सकिन्छ भन्छ होइन। डेरिभेसन नै छ यसको। त्यो केसमा चाहिँ अब यो तपाईँहरूलाई एमसिक्यूमा आयो भने म्याक्सिमम ट्रान्सफर थ्योरम कतिखेर हुन्छ र यसको फर्मुला के हो भनेर आउन सक्छ। Power equal to I square R हुन्छ, आर भनेको भी बाई I भयो, I square V upon I हुन्छ होइन। अनि यो कहिले हुन्छ भन्दाखेरि लोड।
एक्सक्युज मी सर, मेरोमा मात्र यो, एक्सक्युज मी सर, मेरोमा मात्र यो स्क्रिन देखाएको छैन कि सबैमा हो? मेरोमा त केही स्क्रिन देखेको थिएन, नेटवर्क टाइप मात्र देखा, नेटवर्क थ्योरी देखाएको छ, सुपरपोजिसन।
एकचोटि हेर्नु त, साथीहरू हेर्नु त। स्क्रिन
होइन सर, मेरोमा देखिया है।
देखिएको छ?
अनि एउटामा होइन,
अरू कसै?
देखेँ।
1.2 नेटवर्क थ्योरी मात्र देखिया है।
एकछिन हेर्नु है ल। त्यसो भए ल मैले यो हटाउँछु। ल अब देखियो?
हजुर सर।
Circuit theorem, yes.
देखियो होइन?
हजुर।
देखेँ।
च्याप्टर 4 सर्किट थ्योरम। अनि मिस, तपाईँकोमा देखियो कि देखिएन भन्नुहोस् त। देख्नु नै पर्ने हो, स्क्रिन चाहिँ सेयर भएको छ होइन। यस्तो गऱ्यो भने देखिन्छ होला कि तपाईँहरूलाई? क्लियर देखियो?
Yes sir.
देखियो, देखियो।
जस्तो सुपरपोजिसन थ्योरम भनेको के हो होइन, यसको टर्मिनोलोजीहरू, थेभेनिन्स भयो, थेभेनिन्सको डेफिनेसन भयो, नोटन भयो होइन, अनि तपाईँको म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भयो, अनि यसको यो कतिखेर हुन्छ म्याक्सिमम पावर ट्रान्सफर होइन। यो कुरा हेर्नुभन्दा पहिला हामीले एकचोटि यसलाई चाहिँ हामी बुक नै प्रिफर गरौँ होइन, यो अलिक ठुलो टपिक भएको भएर। नेटवर्क थ्योरी भन्ने एउटा च्याप्टर छ, यो तपाईँको यो फन्डामेन्टल्स अफ इलेक्ट्रिकल सर्किट भन्ने एउटा बुक छ फरेन राइटरको होइन।
यो बुकमा चाहिँ यो कुराहरू चाहिँ अलिक मजाले दिएको छ। सर्किट थियोरम, तपाईँको लिनियरिटी प्रोपर्टी भनेको चाहिँ जस्तै ओम्स लले लिनियरिटी फलो गर्छ, भी इक्वल टु आइआर। तपाईँको करेन्ट चाहिँ त्यही प्रोपोर्सनमा बढ्छ जुन प्रोपोर्सनमा रेजिस्टेन्स र भोल्टेज बढ्छ, या रेजिस्टेन्स त्यो प्रोपोर्सनमा बढ्छ जुन प्रोपोर्सनमा भोल्टेज र करेन्ट बढ्छ। यिनीहरूको कहिले पनि बढ्ने प्रोपोर्सनालिटी चाहिँ सेम हुन्छ, बढ्ने या घट्ने। त्यो भनेको लिनियरिटी हो, होइन? हजुरको उसमा हामीले सिधै जाँदाखेरि सुपर पोजिसन छ हजुरको सिलेबसमा। ल, के रहेछ त सुपर पोजिसन भनेको? ल, यसको हेर्नुहोस्। Superposition principle states that the voltage across or current through an element in a linear circuit is the algebraic sum of the voltage across or current through that element due to each independent source acting alone. भनेको कुनै पनि तपाईँको इलिमेन्ट छ, इलिमेन्टको एक्रसमा भोल्टेज होस् या त्यस थ्रु चाहिँ बग्ने करेन्ट होस्, त्यो चाहिँ इन्डिभिजुअल इलिमेन्टले गरेको इम्प्याक्टलाई जोड्दाखेरि जति आउँछ त्यो नै त्यसको ओभरअल इम्प्याक्ट हुन्छ भनेर बुझाउँछ कि। यसमा चाहिँ जसरी हामीले हेर्दाखेरि जसरी यो सर्किट छ ल, यसमा 6 भोल्टेज सोर्स भयो, अनि 8 ओम रेजिस्टेन्स छ, 4 ओम रेजिस्टेन्स छ, 3 एम्पियर करेन्ट सोर्स छ, होइन? अब सुपरपोजिसन थ्योरमले के भन्छ भन्दाखेरि use the superposition theorem to find V in the circuit, एकछिन है, to find V in the circuit 4.6, होइन? यो भी खोज भनिरहेको छ नि त सुपरपोजिसन थ्योरमले। अब सुपरपोजिसन थ्योरमले के भन्छ भन्दाखेरि यो 6 ओमले जति इम्प्याक्ट गर्छ र 3 एम्पियरले जति इम्प्याक्ट यसमा भोल्टेज दिन्छ त्यो दुइटै जोड्यो भने यो 4 ओमको एक्रसमा भएको भोल्टेज आउँछ भन्छ सुपरपोजिसन थ्योरमले है, इन्डिपेन्डेन्टली जोड्यो भने। अब त्यो भयो भने हामीलाई के सजिलो भयो त? हामीले करेन्ट सोर्सलाई पनि भोल्टेज सोर्समा कन्भर्ट गरिरहनु परेन, भोल्टेज सोर्सलाई पनि करेन्ट सोर्समा कन्भर्ट गरिरहनु परेन, हामी एट the moment नै अपरेट गर्न सक्ने भयौँ। अब यसमा कसरी गर्ने त? पहिलो गर्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, कहिले पनि करेन्ट सोर्स ओपन राखिन्छ र भोल्टेज सोर्सलाई सर्ट गरिन्छ है। ओपन किन राखिन्छ? किनकि करेन्ट सोर्स बग्नलाई पाथ चाहिन्छ। यदि सर्किटमा करेन्ट सोर्सको इम्प्याक्ट हटाउने हो भने त्यसलाई ओपन गर्नु पर्यो नि त, हटाइदिनु पर्यो नि त। अनि भोल्टेज सोर्सलाई कहिले पनि सर्ट किन गरिन्छ? सर्टै किन गरिन्छ भन्दाखेरि ओपन राख्यो भने त यो ओपन टर्मिनलमा त भोल्टेज हामीले महसुस गर्छौँ नि त। जसरी हामीले यसरी ओपन राख्नु भनेको त यहाँनिर भोल्टेज पनि छ भन्ने बुझिन्छ नि त। ओपन भनेको त भोल्टेज पनि हो, ओपन सर्किट भोल्टेज हुन्छ। त्यही भएर भोल्टेजलाई हटाउनको लागि हामीले त्यो लाइनलाई सर्ट गर्नुपर्छ। अब यो सर्ट गर्नु भनेको के हो भन्दाखेरि यहाँनिर जति भोल्टेज ड्रप छ त्यति नै यो पुरै सर्किटमा छ। हामीले यसलाई ओपन गरिदिएको भए के हुन्थ्यो भने यसको एक्रसमा यो पोइन्टमा पनि एउटा भोल्टेज चाहिँ पुगिरहन्थ्यो। भोल्टेज कस्तो हुन्छ भन्दाखेरि भोल्टेज कहिले पनि सोर्सको कन्ट्रोलमा हुन्छ। तपाईँले भोल्टेज लोड इन्डसम्म सप्लाई गर्न सक्नुहुन्छ तर करेन्ट सप्लाई गर्न सक्नु हुँदैन। करेन्ट चाहिँ लोडले तान्ने हो। जसरी घरमा तपाईँले पङ्खा चलाउनु भयो भने त्यो पङ्खाले लोड करेन्ट तान्ने हो कि, तपाईँले करेन्ट पुऱ्याउने होइन, it pulls है, करेन्ट चाहिँ लोडले लिने हो। यसरी बुझ्नुहोस् तपाईँ। अनि बेसिक कुराहरू चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब यो बुझ्नुभन्दा पहिला केसिएल केबिएल लाउन सिक्नु पर्यो, होइन? जसरी एउटा भोल्टेज सोर्स छ अनि रेजिस्टेन्स छ, यहाँ पनि रेजिस्टेन्स छ र यहाँ के अरू भोल्टेज सोर्स छ, ल एउटा सर्किट छ, होइन? अब तपाईँले कहिले पनि भी छ, आर छ, आर छ, होइन? अनि यहाँ पनि भी छ। अब तपाईँले मेस ल कसरी लाउने त? अब कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, होइन? अब एउटा यसको नर्मल एक्सेप्टेड कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले भोल्टेज सोर्स यहाँनिर लगाउनु भयो भनेपछि यो भोल्टेज सोर्स लाउने बित्तिकै यो सर्किटमा भोल्टेज त यसले सप्लाई गर्छ भनेपछि यो अगाडि त पोजिटिभ छ, यता कम छ यता बढी छ भने जस्तो गयो नि त। अब यो भोल्टेज यहाँबाट बग्दै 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 जान्छ। अब रेजिस्टेन्सको एक्रसमा ड्रप हुन्छ नि त भोल्टेज, हो कि होइन? भनेपछि ड्रप भइसकेपछि त आउटपुट साइडतिर भोल्टेज कम छ, इनपुट साइडतिर बढी छ नि त। त्यही भएर इनपुटमा प्लस आउटपुटमा माइनस। फेरि अझ यहाँबाट जान्छ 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 जान्छ, यो रेजिस्टेन्स फेरि ड्रप हुन्छ भनेपछि इनपुट साइडमा प्लस आउटपुट साइडमा माइनस। किन? किनकि त्यो रेजिस्टेन्सबाट बाहिर निस्किँदाखेरि भोल्टेज अभियसली ड्रप भएको छ, मतलब यता बढी छ यता कम छ भन्ने कुरा बुझिरहेको छौँ हामीले। अब फेरि यहाँबाट आउँछौँ, अब यसको पोलारिटी कसरी हेर्ने? यसको चाहिँ तपाईँलाई के त डाइरेक्सन दिएको हुन्छ, यसले क्वेसनले तपाईँले अलरेडी पोलारिटी दिएको हुन्छ। पोलारिटी दिएको छैन भने माइनस र प्लस गर्ने, किनकि तपाईँ क्लकवाइज मुभ गर्दै हुनुहुन्छ र क्लकवाइज डाइरेक्सनमा यसले भोल्टेज थपेर दिने हो। क्वेसनमा अलरेडी दिएको हुन्छ प्लस माइनस भनेर, जस्तै यहाँ दिएको छ हेर्नुहोस्, 4 ओमको एक्रसमा दिएको छ प्लस माइनस भनेर। तर दिएन भने तपाईँले भोल्टेज थपेपछि चाहिँ कहिले पनि बढ्छ नि त, त्यही भएर बढेको साइडमा प्लस, अर्को साइडमा माइनस। अब यसो कस्तो हुन्छ भन्दाखेरि भी, अब यो त आई भयो, करेन्ट I बगिरहेछ, भी माइनस आइआर अनि माइनस आइआर, फेरि पनि आइआर होइन। हेर्नुहोस् म आउटपुट साइडतिरबाट हिसाब गरिरहेको छु है, यसलाई अर्को तरिकाले पनि जोड्न मिल्छ, नमिल्ने होइन। त हरेक तपाईँले क्लकवाइज घुमाउनुहोस्, एन्टी क्लकवाइज घुमाउनुहोस्, यो भीलाई प्लस माथि माइनस तल गर्नुहोस् या तल माइनस माथि प्लस गर्नुहोस्, तपाईँको इच्छा हो। तर पुरै सिस्टममा चाहिँ एउटै तरिकाले जानु पऱ्यो कि क्लकवाइज जानु पऱ्यो कि एन्टी क्लकवाइज जानु पऱ्यो कि पोजिटिभ भएर जानु पऱ्यो कि नेगेटिभ भएर जानु पऱ्यो। एउटा एलिमेन्टमा एउटा, अर्को एलिमेन्टमा अर्को गर्न पाइएन है। अनि यहाँ गइसकेपछि प्लस भी गर्नुहोस्, इक्वल टु 0 गर्नुहोस्, यो तपाईँको मेस ल बन्यो। यो गरे पनि हुन्छ होइन, तपाईँले म यहाँ प्लस राख्छु यहाँ माइनस राख्छु भने पनि भयो है। दुइटै गर्दाखेरि यसमा सिनेरियो एउटै आउँछ, तर मैले तपाईँलाई पढाउँदाखेरि चाहिँ जुन तरिका मैले सुरुमा भने म त्यो तरिकाले मात्रै म्याथ लगाउँछु कुनै पनि ठाउँमा, र यो तपाईँको यो सबभन्दा सजिलो तरिका हो। ल अब हामीले के गर्नु पर्यो त, सुपरपोजिसन थ्योरम लाउनु पर्यो। 6 भोल्टकोले कति इम्प्याक्ट पार्छ, 3ले कति पार्छ होइन त, त्यही हो नि त। अब 6 भोल्ट 6 भनेपछि प्लस छ, माइनस 8, 8 I minus 4 I भनेपछि कति भयो त, 6 माइनस सरी है भनेपछि कति भयो हेर्नु, 6 कसरी भयो भन्दाखेरि माइनसबाट प्लसमा जाँदाखेरि मैले भने नि म आउटपुट साइडलाई मात्रै रिफरेन्समा लिन्छु, इनपुट साइडलाई म रिफरेन्समा लिँदै लिँदैन कहिले पनि। अब यो पुरै बेसिक इलेक्ट्रिकलमा, पुरै मसिनमा, पुरै पावर सिस्टममा कहीँ पनि यो नै हो युनिभर्सल कुरा। 6 आयो अनि यहाँ प्लस छ, अब यहाँ 8 ओममा चाहिँ यहाँ भोल्टेज अभियसली बढी छ, यहाँ अभियसली कम छ, तर म आउटपुट साइडलाई मात्रै लिन्छु है, किनकि मैले सुरुमा आउटपुट लिइरहेको छु, नत्र सुरुमा मैले माइनस लिएको भए पछि यहाँ पनि प्लस लिनु पर्थ्यो। मैले माइनस 8 1 गरेँ, 8 आई गरेँ, अनि यहाँ गएँ म, यहाँ माइनस र प्लस गरेँ मैले, क्वेसनमा दिएको भए पनि मैले आफ्नो रिफरेन्स राखेँ, अनि माइनस 4 आई गरेँ, इक्वल टु 0, मेस ल लागिहाल्यो होइन, एउटा इक्वेसन बनिहाल्यो। यो त हामीले ओपन गरिसक्यौँ नि, करेन्टलाई त हामीले ओपन गरिदिइसक्यौँ, भनेपछि 6 minus 12 I equal to 0। अब ल यहाँ हेर्नुहोस्, 6 minus 12 I equal 0। अब यहाँ 12 I minus 6 equal to 0 छ, उसले के गर्यो, माइनसलाई पहिला लियो प्लसलाई पछि लियो है। इक्वेसनमा प्लस माइनसको फरक आउन सक्छ तर आन्सर सेम आउँछ है। अब I equal to आउँछ 0.5, I equal to 0.5 ampere आयो भनेपछि 6 भोल्टले कति भोल्टेज ड्रप दियो त, 0.5 इन्टु 4 भनेको 2 भोल्ट, 6 भोल्टले 2 भोल्टको इम्प्याक्ट पार्दो रहेछ। अब करेन्टको हेर्ने हो भने तपाईँले करेन्टको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब करेन्टलाई लिने हो भने सर्किट कस्तो बनाउने त, यसलाई सर्ट गर्ने, यसलाई होम राख्ने, यसलाई यस्तो गर्ने, अनि यो 3 एम्पियर। इन्डिभिजुअल सोर्सलाई, हरेक सोर्सलाई एकचोटि हिसाब गर्ने हो कि। अब 3 एम्पियर है। अब यहाँबाट करेन्ट बगेर आउँछ होइन, एउटा यता जान्छ, एउटा यता जान्छ, अनि फेरि बगेर यसरी सर्किट कम्प्लिट गर्छ, हो कि होइन? अब यो कसरी थाहा पाउने त? अब यो पोइन्टमा चाहिँ कति भोल्टेज ड्रप भयो भन्दाखेरि भोल्टेज निकाल्ने भनेको भी इक्वल टु आइआर हो, आर छँदैछ, हामीले करेन्ट मात्रै निकाल्ने हो, एम्पियर मात्रै निकाल्ने हो, आई थाहा पायो भने त हामीले ड्रप थाहा पाइहाल्यौँ नि होइन। त्यही भएर करेन्ट डिभिजन रुल लाउने। 4 ओमको एक्रसमा करेन्ट कति हुन्छ त? Overall current into another branch resistance upon 8 plus 12 भनेको चाहिँ 3 into 8 divided by 12 कति हुन्छ? 3 into 8 divided by 12, 8 तिया 24 डिभाइड बाई 24 2, 2 2 टोटल गरेर 4। ल हेर्नुहोस्, 2 2 हेर्नुहोस् है। अब सुरुको 6 भोल्टले पनि 2 भोल्ट लायो, 2 एम्पियरले पनि तपाईँको त्यो 3 एम्पियरले पनि 2 एम 2 एम 2 लायो होइन। एकैछिन म यो मेटाइदिन्छु है। जस्तै सुरुमा तपाईँ यो 6 भोल्टले हेर्नुहोस्, हामीले करेन्टलाई ओपन गऱ्यौँ। ओपन गरेपछि हामीले यसमा मेस ल लायौँ। मेस ल लाउँदाखेरि हाम्रो कति आएको थियो? 6 माइनस 2 बेला आएको थियो। आई भनेको 0.5 एम्पियर आएको थियो। भनेपछि 0.5 इन्टु 4 गर्दाखेरि 2 भोल्ट आयो। V1 equal 2 volt आयो होइन। And to get V2, we set the voltage to 0 as in the figure 4.7b using the current division rule. अब करेन्ट डिभिजन रुल लाउने, 3 एम्पियर यहाँ छ, 4 ओम यहाँ छ, 8 ओम यहाँ छ। अब I3 मा कति करेन्ट बग्छ त? I3 equal to overall current 3 into another branch 8 upon 4 plus 8 गरेर 2 एम्पियर। भनेपछि भोल्टेज कति छ त यसको एक्रसमा? करेन्ट इन्टु रेजिस्टेन्स भनेपछि 8 भोल्ट आयो कि आएन? अनि टोटल भोल्टेज भनेको 8 प्लस 2 10 हो। सुपरपोजिसन थ्योरमको बेसिक कन्सेप्ट चाहिँ यही नै हो। इन्डिभिजुअल सोर्सलाई एक एकचोटि हामीले एप्लाई गरेर हेर्ने, भोल्टेज सोर्स लाउँदाखेरि करेन्ट सोर्सलाई ओपन गर्ने, किन? किनकि करेन्ट बग्नको लागि पाथ चाहिन्छ, त्यही भएर त्यसलाई यदि सर्किटबाट हटाउने हो भने त्यो पाथै ओपन गरिदिने होइन। तर होइन, भोल्टेज सोर्सलाई हटाउने हो भने भोल्टेज सोर्स त तपाईँको ओपन गऱ्यो भने पनि त भोल्टेज त रहिरहन्छ नि, तर भोल्टेजलाई हटाउनको लागि त्यो सिस्टमलाई सर्ट गरिदिने। सर्ट गरेपछि भोल्टेज हट्छ, अनि त्यो चाहिँ करेन्टको इम्प्याक्ट हेर्ने र अभियसली आन्सर निकाल्ने। यसमा हामीले के गर्यौँ त? यो क्वेसनमा हामीले सुरुमा 6 भोल्ट लियौँ, 3 एम्पियरलाई हटायौँ, ओपन सर्किट गऱ्यौँ, मेस ल लायौँ, मेस ल लाएर करेन्ट निकाल्यौँ। ओभियसली करेन्ट निकाल्ने हो। करेन्ट निकालेपछि V equal to IR voltage आयो 6 भोल्टबाट। अनि 3 एम्पियरबाट पनि हामीले करेन्ट डिभिजन रुल लायौँ, करेन्ट निकाल्यौँ, करेन्ट निकालेपछि भी इक्वल टु आइआर, अनि दुइटैको भोल्टेजलाई जोडेर 8 भोल्ट गरेको है। ल यसलाई सल्भ गर्नुहुन्छ त? आन्सर 6 भोल्ट छ। हेर्नुहोस् अब यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा भोल्टेजलाई मात्र लिने। भोल्टेजलाई मात्र लियो भने सर्किट कस्तो बन्छ? यो भयो, यो 3 ओम भयो, यो 5 ओम भयो, अनि यो 10 भोल्ट भयो होइन त। करेन्टलाई त हामीले ओपन गर्ने हो, करेन्ट हटाइदियौँ हामीले। अब 10 भोल्ट छ भने 10 भोल्ट यहाँबाट लागिरहेछ, 5 ओम, 3 ओम र 2 ओम छ भनेपछि 5 प्लस 3 प्लस 2 भनेको कति हो? 10। रेजिस्टेन्स पनि यो सर्किटमा 10 छ, भोल्टेज पनि 10 छ। करेन्ट कति आयो? कति आयो? 1 एम्पियर। भनेपछि 1 एम्पियर करेन्ट बगिरहेको रहेछ यो 10 भोल्टले गर्दा। भनेपछि भोल्टेज कति रह्यो त? भी इक्वल टु आइआर भनेपछि 2 भोल्ट। 10 भोल्टले गर्दा 2 भोल्ट परिरहेको रहेछ, यसले गर्दा 2 असर आइरहेको रहेछ। अब करेन्टको हेरौँ। करेन्ट हेर्दाखेरि हामीले भोल्टेजलाई के गर्ने हो? सर्ट गर्ने हो। हो ल, यहाँ 5 छ, अनि यहाँ तपाईँको 3 छ होइन, यहाँनिर 3 छ, यो 4 छ, अनि यहाँनिर 2 छ। अब करेन्ट डिभिजन रुल लाउनुहोस् तपाईँ। 4 into 5 20 divided by 5 plus 3 plus 2।
कति हुन्छ? तपाईँको करेन्ट चाहिँ चारवटा छ होइन, क्यालकुलेटरमा हाल्नुहोस् है। अब करेन्ट डिभिजन रुल लाउनुहोस्। यो पाथमा चाहिँ कति करेन्ट बग्दैछ भन्दाखेरि 2 ओमको एक्रसमा यसलाई हामीले सर्ट गरिसक्यौँ होइन। सर्ट गरिसकेपछि यसको एक्रसमा कति करेन्ट बग्दैछ त? ओभरअल करेन्ट इन्टु अपोजिट डाइरेक्सनको अपन 5 2, अलि फरक आएर आएन होला है। 5 + 3 + 2 गर्नुहोस्, कति आउँछ त करेन्ट? 20 डिभाइडेड बाई 10 कति आउँछ भन्नुहोस् न? 20 डिभाइडेड बाई 10 कति आउँछ? 2 एम्पियर।
2 एम्पियर।
हो। अब यो 2 एम्पियर बग्दो रहेछ नि त, यसले गर्दा यसमा 2 एम्पियर बग्दो रहेछ भनेपछि भोल्टेज कति हुन्छ त? 2 इन्टु 2 4। भनेपछि यो करेन्टको कारणले 4 भोल्टेज आइरहेको रहेछ। भनेपछि सुपरपोजिसन थ्योरमले के भन्छ त? यसले लाग्ने भोल्टेज र यसले लाग्ने भोल्टेज जोड्यो भने ओभरअल भोल्टेज आउँछ। 4 प्लस 2 कति हुन्छ? 6। हाम्रो आन्सर कति छ? 6। बुझ्नुभयो? त्यही भएर इन्डिपेन्डेन्टली कति लागिरहेछ त्यो हेर्ने। तपाईँले भोल्टेज खोज्नु छ भने पहिला करेन्ट खोज्नु परिहाल्यो होइन। करेन्ट सोर्समा करेन्ट डिभिजन लाउने, भोल्टेज सोर्समा चाहिँ तपाईँले करेन्टलाई ओपन गर्ने र कति करेन्ट बगिरहेछ त्यो हेर्ने, मेस ल लाउने। मेस ल लाउने कसरी लाउने मैले भनिदिइसकेँ। मेस लको चाहिँ तपाईँ युनिभर्सल कुरा हो। यहाँनिर तपाईँको भोल्टेज सोर्स जोडिएको छ भने जसरी यो बाटो तपाईँ यसरी यसरी जानुभयो ल, तपाईँले यसरी यसरी जाने इच्छा गर्नुभयो होइन। अब यहाँनिर भोल्टेज सोर्स जोडिरहेको छ भने अभियसली भोल्टेज सोर्स जोडेपछि त भोल्टेज बढ्छ, हो कि होइन? यहाँबाट बढेर तपाईँ यहाँसम्म पुग्नुभयो, प्लस आयो। अब रेजिस्टेन्स आइसकेपछि त घट्छ नि त। भनेपछि यहाँतिर बढी होला भोल्टेज, यहाँतिर कम होला, हो कि होइन? रेजिस्टेन्सलाई तपाईँले फेस गर्नुभन्दा पहिला बढी होला भोल्टेज, त्यो पछि घट्ला। अनि तपाईँ फेरि यहाँबाट हिँड्दै हिँड्दै यहाँ पुग्नुभयो, यहाँ पनि तपाईँले रेजिस्टेन्स भेटाउनु भयो भनेपछि रेजिस्टेन्स भन्दा पहिला बढी होला, यता कम होला, त्यो त थाहा पाउनुहुन्छ नि। अब यहाँ पनि रेजिस्टेन्स आयो भनेपछि रेजिस्टेन्स आउटपुटमा जाने हो भने त भोल्टेज अभियसली कम होला, भनेपछि माइनस गर्नु पर्यो, यहाँ प्लस गर्नु पर्यो। अब मेस ल लगाउनुहोस्, V minus IR one minus IR one minus IR one equal to 0। मैले आउटपुट साइडको साइनलाई लिइरहेको छु, यो प्लस, यो माइनस, यो माइनस, यो माइनस लिइरहेको छु। अब यो बुकले के गर्यो, यहाँको लियो, भित्रको इनवार्ड साइडले योलाई लियो, योलाई लियो, योलाई लियो, तपाईँको इच्छा। तर यो फरेन राइटरको हो होइन, तपाईँले इनवार्ड लियो भने फेरि यसले कतै आउटवार्ड लिइदिएला, कतै इनवार्ड लिइदिएला, यिनीहरूले बुकमा त फरक तरिकाले गरेर हुन्छ। तपाईँ आफ्नो तरिका बनाउनुहोस्, तपाईँलाई कसरी सजिलो हुन्छ। अब मैले जे भनिरहेको छु ठ्याक्कै त्यो गरे पनि तपाईँले युनिभर्सली एक्सेप्टेड हुन्छ होइन, किनकि हामीले पनि यो पढाए हो, हामीलाई पनि, मलाई चाहिँ पढाउनु भएको कसै सरहरूले यो तरिका यसरी गर्ने भनेर होइन, र यो नै मलाई सबभन्दा बेस्ट लागेको छ र प्रायः यो नै गरिन्छ, ब्याचलर पनि गर्ने यो नै हो सबैले। ओके ल, अरू हेर्नु होला। अब यस्तो कुराहरू चाहिँ प्र्याक्टिस नगर्दा हुन्छ है। यो चाहिँ तपाईँको यो डिपेन्डेन्ट सोर्स हो, यो करेन्ट, यो भोल्टेज र यो डिपेन्डेन्ट सोर्स हो। यसमा करेन्ट अफ हुँदाखेरि यो सोर्सलाई पनि अफ गर्नुपर्ने हुन्छ। यो भनेको 5 मार्क्स 10 मार्क्सको क्वेसन हुन्छ, यो चाहिँ आउँदैन। तपाईँले आउने भनेको यस्तो क्वेसनहरू प्र्याक्टिस प्रब्लममा यो यस्तो आउँछ, सुपर पोजिसनबाट आयो भने। त्यो पछि के छ त? सोर्स ट्रान्सफर्मेसन, भोल्टेजलाई करेन्ट र करेन्टलाई भोल्टेज कसरी बनाउने, भोल्टेजसँग यो भनेको थेभेनिन्सलाई नोर्टन कसरी बनाउने, नोर्टनलाई थेभेनिन्स कसरी बनाउने भन्ने कुरा हो। यो सिरिजमा रेजिस्टेन्स छ, सिरिजमा भोल्टेज छ भनेपछि भी र आर छँदैछ भने आई थाहा छ भने आईको प्यारललमा आर राखिदियो भने भी पनि सिस्टममा त्यही मेन्टेन रहन्छ। भनेपछि यो तपाईँको नोर्टन थ्योरम जस्तो भयो, resistance in parallel with current source, अनि resistance in series with voltage source Thevenin जस्तो भयो। यसरी थेभेनिन्सलाई नोर्टनमा कन्भर्ट गर्न सकिन्छ, मतलब भोल्टेज सोर्सलाई करेन्ट सोर्समा कन्भर्ट गर्न सकिन्छ। तर भोल्टेज सोर्स हुँदाखेरि रेजिस्टेन्सलाई सिरिजमा राख्ने, करेन्ट सोर्स हुँदाखेरि प्यारललमा राख्ने, यो तपाईँहरूलाई थाहा छ होला। Current division, voltage division, current transformer अनि ट्रान्सफर्मेसन, भोल्टेज ट्रान्सफर्मेसन त थाहा पाउनु पर्यो। अब यति थाहा पाइसकेपछि हामी एकचोटि सुपर पोजिसन पनि हेर्न सक्छौँ है। सुपर पोजिसन हामीले हेरि भ्यायौँ होइन। त्यो पछि हामी थेभेनिन्स हेर्छौँ। अब पहिला बुझ्नु पऱ्यो थेभेनिन्स भने चाहिँ के हो त।
ल एकचोटि पढिहालौँ। Thevenin's theorem states that a linear two-terminal circuit can be replaced by an equivalent circuit consisting of a voltage source VTH in series with resistance RTH, where VTH is open circuit voltage at the terminals and RTH is the input or equivalent resistance at the terminal when the independent sources are turned off. यसले के भन्छ भन्दाखेरि कुनै पनि टु टर्मिनल सर्किट छ जसलाई चाहिँ हामी इक्विभेलेन्ट भोल्टेज सोर्स र इक्विभेलेन्ट रेजिस्टेन्स सोर्सले रिप्लेस गर्न सक्छौँ, जसमा त्यो इक्विभेलेन्ट भोल्टेज सोर्स भनेको ओपन सर्किट भोल्टेज सोर्स हो। मैले अघि नै पनि भने, भोल्टेज भनेको ओपन सर्किट हुने बित्तिकै भोल्टेज सिग्निफिकेन्ट भइहाल्छ। जसरी यो सर्किट यहाँनिर गएर भ्याइन्छ भने पनि, जसरी यहाँनिर 10 भोल्ट छ, 10 भोल्ट छ है। ल म तपाईँलाई क्वेसन सोध्दैछु, 10 भोल्ट छ, अब यहाँनिर कति भोल्टेज छ त मलाई बताउनुहोस्। एनी वान? एकदमै बेसिक कन्सेप्ट हो। हेर्नुहोस्, एउटा सर्किट छ, यहाँनिर 10 भोल्ट छ, 10 भोल्ट हो यो, अनि यहाँनिर सर्किट ओपन छ, सर्ट भएको छैन, ओपन छ। ओपन छ भनेपछि यहाँनिर कति भोल्टेज छ त? एनी वान? ल।
10 भोल्ट नै।
हजुर?
10 भोल्ट नै छ।
10 भोल्ट नै? ठिक छ, अरू कोही? ल यहाँनिर एउटा रेजिस्टेन्स राखिदिएँ मैले 2 ओम। अब यहाँ आउने भोल्टेजमा फरक पऱ्यो कि परेन? पर्यो होइन? हो, यसमा तपाईँको 10 भोल्ट नै हुन्थ्यो यदि केही नभएको भए। तपाईँले बुझ्नुभयो कि नै? यहाँनिर केही छैन भने यो सिस्टम र यो सिस्टम त प्यारलमा छ नि, अनि भोल्टेज प्यारलमा जहिले पनि इक्वल हुन्छ, करेन्ट सिरिजमा इक्वल हुन्छ, भोल्टेज प्यारलमा इक्वल हुन्छ। यो त हामीले 8 क्लासदेखि पढायो हो, यो 9 10मा पनि छ जस्तो लाग्छ मलाई होइन? त्यही भएर यो भोल्टेज सोर्स र यो ओपन सर्किटको बिचमा केही पनि लोड छैन भने त प्यारलल हो, प्यारलल सिस्टम बन्यो। प्यारलल सिस्टममा त भोल्टेज इक्वल हुन्छ भनेपछि 10 भोल्ट हुन्छ। त्यसरी बुझ्नु होला है। त्यही भएर थेभेनिन्सले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर भोल्टेज सोर्स राख्छ, एउटा इक्विभेलेन्ट रेजिस्टेन्स राखिदिन्छ पुरै नेटवर्कको, अनि तपाईँलाई जुन लोड एक्रसमा चाहिने हो त्यो लोडलाई चाहिँ यहाँ राखिदिन्छ कि। अब यो त खोज्न कति सजिलो भयो त, भी अपन are, current कति हो भी अपन are आइहाल्यो नि। थेभेनिन्सको इम्पोर्टेन्स चाहिँ त्यो हो है। थेभेनिन्स नभएको भए तपाईँले सर्किटको हरेक एलिमेन्टलाई हरेकचोटि क्यालकुलेट गर्नु पर्थ्यो, पुरै स्टार डेल्टा स्टार डेल्टाबाट कन्भर्ट गरेर सानो बनाएर फेरि कन्भर्ट गर्नु पर्थ्यो। तर थेभेनिन्सले हामीलाई त्यो हर्डल्सबाट बचाउँछ। ठिक छ, ल यो हेर्नुहोस्। Find the Thevenin's equivalent circuit for the circuit shown in 4.27. Okay, 4.27 to the left of the terminal AB, then the current through RL 6, 16 र 36. यसमा 6 कहाँ छ त? Find the current through RL. A load चाहिँ, लोड करेन्ट चाहिँ कहिले 6 ओम हुँदाखेरि, 16 ओम हुँदाखेरि र 36 ओम हुँदाखेरि कति हुन्छ खोज भन्यो, र यसको एक्रसमा रेजिस्टेन्सको इक्विभेलेन्ट थेभेनिन्स खोज भनेर भनिरहेको छ है, यसको एक्रसमा हो कि होइन? अब पहिला भोल्टेज सोर्सको हेर्नु पर्यो हामीले। भोल्टेज सोर्स छ, करेन्ट सोर्स छ यसमा। आरटिएच खोज्ने हामीले के गर्नुपर्छ? जसरी यसमा आरटिएच खोज्ने हो भने हामीले यो पोइन्टबाट हेर्नुपर्छ। आरटिएचलाई यो पोइन्टबाट हेर्ने र करेन्टलाई जहिले पनि सर्ट गर्ने, भनेपछि करेन्ट यस सिस्टममा यसको इम्प्याक्ट देखिएन। अनि भोल्टेजलाई जहिले पनि ओपन गर्ने, अनि यसको इम्प्याक्ट पनि देखिएन। अब यहाँबाट हेर्दाखेरि तपाईँले के देख्नुभयो? 1 ohm is in 1 ohm plus 4 ohm parallel 12 ohm, 4 र 12 ओम, 4 र 12 ओम चाहिँ प्यारलमा छन् इन सिरिज विथ 1 ओम है। अब त्यो क्यालकुलेटरमा हान्नुहोस् त कति आउँछ। जस्तै ल हेर्नुहोस् है, हामीले के देख्यौँ त यहाँबाट हेर्दाखेरि 1 ohm plus 4 र 12 प्यारलमा, यो 4 र 12 प्यारलमा देख्यौँ नि त। आरटिएच आइहाल्यो, के गाह्रै छैन आरटिएचको लागि त। एकैछिन। जसरी यो पोइन्टबाट आरटिएच हेऱ्यो, यसले सर्किट ड्र गरेको छ, म यही सर्किटमा भनिदिन्छु होइन। हामीले अघि नैको सर्किटमा हेर्दाखेरि, अब क्वेसनमा हेर्दाखेरि चाहिँ मैले यसरी देखाएँ तपाईँहरूलाई, यो आरटिएच गरेँ आएँ यताबाट हेरेँ, तर त्यो नगरेर पनि गर्न सकिन्छ। यस्तो हुन्छ यसमा तपाईँले प्र्याक्टिस नगरिकनसम्म चाहिँ हजुरको दिमाग बस्दैन यो के भइरहेछ। तर बेसिक कन्सेप्ट कसरी हुन्छ हेर्नुहोस्, कन्सेप्ट लिनुहोस्, तपाईँ दुईवटा क्वेसन प्र्याक्टिस गर्नुहोस्, धेरै पनि गर्नु पर्दैन, त्यति भएपछि पुग्ला। ल आरटिएच चाहिँ अब यहाँनिर बसेर हामीले हेर्नु पर्यो, करेन्टलाई सर्ट गरेछ, भोल्टेजलाई ओपन गरेछ, करेन्ट र भोल्टेजलाई हटाउँदाखेरि सर्किट यस्तो बन्छ। यो सर्किट चाहिँ यो जुन क्वेसन छ यो क्वेसन चाहिँ यस्तो बन्छ, यस्तो बन्छ है। किन बन्छ? करेन्ट सोर्स हटायो, भोल्टेज हटायो भनेपछि 1 ओम, 4 ओम र 12 ओम मात्रै देखाउने त हो नि। अब 1 + 4 प्यारलल टु 12 भनेपछि 4 ओम रहेछ आरटिएच चाहिँ। अब भिटिएच कसरी खोज्ने त? भिटिएच भनेको चाहिँ तपाईँको यो एबीको एक्रसमा आएको भोल्टेज हो, हो कि होइन? To find VTH consider the circuit applying mesh law in two loop we obtain. दुईटा लुपमा चाहिँ यसले मेस ल लगायो। अब यसले तपाईँले यत्तिकै सल्भ गरे पनि हुन्छ, मेस ल लगाए पनि हुन्छ होइन। जसरी यो क्वेसन छ, ल यो क्वेसन छ, यसको एक्रसमा भिटिएच खोज्ने हो भने हेर्नुहोस्, यो त ओपन छ नि त, यो सरी है, यो त ओपन हो नि त, यो त ए र बी टर्मिनल भनेको त यो ओपन हो। भनेपछि भिटिएच भनेको के हो भन्दाखेरि यसको एक्रसमा देखिने भोल्टेजलाई नै भिटिएच भनिन्छ। भनेको ए र बीको एक्रसमा देखिने भोल्टेज भनेको कुन भोल्टेज हो? यो पोइन्टको भोल्टेज हो। हेर्नुहोस् यो पोइन्ट पनि प्यारलमा छ एबीसँग, छ कि छैन? भिटिएच जस्तै तपाईँको आरटिएच खोज्नलाई जसरी तपाईँले करेन्ट र भोल्टेज सोर्सलाई हटाउनु भयो नि, अब भिटिएच खोज्नलाई पनि यो पोइन्टमा बसेर यो पोइन्टमा कति भोल्टेज आउँछ त्यो नै भिटिएच हो। ए र बीले कति भोल्टेज चेन्ज गर्छ त्यसलाई भनिन्छ भिटिएच। हेर्नुहोस् यसको डेफिनेसन हेर्नुहोस् है, एकैचोटि म तपाईँलाई डेफिनेसनमा देखाउँछु यो पोइन्ट। ल यो लाइन हेर्नुहोस्, where VTH is the open circuit voltage at the terminals। बुझ्नुभयो? तपाईँले भिटिएच खोज्ने भनेको ओपन टर्मिनलमा कति भोल्टेज छ त्यो खोज्ने हो, त्यो खोज्दाखेरि नै भिटिएच आयो। आरटिएच भनेको चाहिँ तपाईँको ओभरअल रेजिस्टेन्स हो होइन, भिटिएच भनेको चाहिँ ओपन सर्किट भोल्टेज हो। ठ्याक्कै सिधा भन्दाखेरि भन्यो हामीले खोज्ने के हो त? ओपन सर्किट भोल्टेज खोज्ने हो। यसको एक्रसमा कति भोल्टेज छ त्यो खोज्ने हो। यहाँनिर यो पोइन्टमा चाहिँ कति भोल्टेज चेन्ज भइरहेको छ त्यो खोज्ने हो। त्यसको लागि यो त अलग छ। अनि अब यो पोइन्टमा आएर त हामी खोज्न सक्दैनौँ। यसको प्यारलल चाहिँ कहाँ छ त? नियरेस्ट प्यारलल यो छ। तपाईँ भन्नु होला यो पोइन्ट त छ लोड भन्नु होला, तर यो सर्किट यहाँ ओपन भइसकेपछि अब करेन्ट यता बग्छ त? यता बग्दै बग्दैन करेन्ट त, करेन्ट त यता मात्रै बग्छ। मतलब यो सिस्टममा दुईवटा लुप छ, एउटा यो लुप छ, अर्को यो लुप छ, बस अरू कुनै पनि लुप छैन, यो लुप छैन। भिटिएच खोज्नका लागि तपाईँले यसलाई ओपन सर्किट गर्नुपर्छ, किनकि ओपन सर्किट भोल्टेज हो। ओपन गर्ने बित्तिकै तपाईँको करेन्ट बग्दैन र करेन्ट बग्दैन भने भिटिएच कसरी खोज्ने त्यहाँनिर, होइन? अनि तपाईँले मेस ल लाउनुहोस्, 32 minus 4 I1 minus 12 I1 minus I2, I2 त यहाँ छँदैछ नि। अनि दोस्रोमा पनि लाउनुहोस्, दोस्रोमा लाउनुहोस् 12 I1 minus I2 minus I2 गर्नुहोस्। आई टूको भ्यालु तपाईँले दिएकै छ 2 एम्पियर, भनेपछि आई वानको भ्यालु आयो, हो कि होइन? अनि अविनाश ठाकुर, तपाईँको स्क्रिनमा उ भइरहेको छ जस्तो लाग्यो है मलाई। अँ ल, अनि त्यो सल्भ गरेपछि तपाईँको आउँछ भिटिएच पनि आउँछ। ल जस्तै अब यो फिगरमा हेर्नुहोस्, एउटा मेस यो भयो I1, अर्को I2 भयो। भिटिएच भनेको ए र बीको बिचको भोल्टेज हो। डेफिनेसनमा हामीले हेरिसक्यौँ, भिटिएच भनेको के हो त? ओपन सर्किट भोल्टेज हो एट the open terminal. भनेपछि ओपन सर्किट भोल्टेज आएर भिटिएच त हामी यो पोइन्टमा खोज्न सक्दैनौँ, किनकि हामीले ओपन गरिसकेपछि त यहाँबाट करेन्ट बग्नेवालै छैन। भनेपछि यसको प्यारलल कहाँ छ? 12 ओमको एक्रसमा छ, किनकि करेन्ट 1 ओममा बग्दै बग्दैन ओपन सर्किट भइसकेपछि। I1 र I2 दुईवटा मेस छ र दुईवटा अननोन क्वान्टिटी छ। I2को भ्यालु 2 एम्पियर दिएकै छ। भनेपछि दुईवटा इक्वेसन सल्भ गर्नुहोस्। दुईवटा इक्वेसन सल्भ गर्दाखेरि तपाईँको इक्वेसन 1 र 2 बन्छ। त्यहाँबाट तपाईँले भिटिएच निकाल्नुहुन्छ 30 भोल्ट। अब 30 भोल्ट भिटिएच, 4 ओम आरटिएच, आरएलको भ्यालु 6 राख्नुहोस्, 16 राख्नुहोस्, 36 राख्नुहोस्, जति राखे पनि तपाईँले करेन्ट एक्रस आरएल निकाल्न सक्नुहुन्छ। IL 30 upon 4 plus RL, IL 30 by 10, IL 30 by 20 होइन गरेर तपाईँले आरएल 6 हुँदाखेरि, 16 हुँदाखेरि, 36 हुँदाखेरि आरएल निकाल्न सक्नुभयो। ठिक छ। ल यो क्वेसन गर्नुहुन्छ, क्वेसन सेम छ। ल यो पनि आन्सर त यहाँ दिएकै छ होइन, ट्राई गर्नुहुन्छ नि गर्नुहोस्। के गर्ने, ट्राई गर्ने कि अगाडि बढ्ने? ल म सर भनिदिन्छु है, तपाईँ माइन्डमा रिड गर्नु होला। जसरी मैले क्वेसन देखेपछि म कसरी सल्भ गरिरहेको छु त, म यो क्वेसनलाई पेनिट्रेट कसरी गरिरहेको छु त्यो बुझ्नुहोस् कि। तपाईँले त्यो बुझ्यो भने स्टेप आन्सर त त्यो क्यालकुलेटरमा हानेर पनि आउँछ, इक्वेसन त सल्भ गरेर पनि आउँछ होइन। क्वेसन देखेपछि दिमागमा के आउँछ तपाईँको? ल म आरटिएच खोज्छु यो क्वेसनमा, कसरी खोज्छु त आरटिएच? आरटिएच भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो। ओपन पोइन्टबाट तपाईँले बसेर हेर्ने हो भनेपछि भोल्टेज सोर्सलाई सर्ट गर्ने, करेन्ट सरी भोल्टेज सोर्सलाई हामीले सर्ट गर्नु पर्यो अनि करेन्ट सोर्सलाई ओपन गर्नु पर्यो। अनि ए र बी पोइन्टबाट चाहिँ हामीले हेर्न पर्यो। अनि त्यो हेर्दाखेरि चाहिँ हाम्रो रोक्नु है, म क्यालकुलेटरमा एकचोटि हान्छु।
सर, हामीले करेन्ट निकाल्नु पर्यो।
हजुर।
जस्तै हामीले यहाँ ए र बी को ओपन पोइन्ट गर्छौँ जुन 1 ओम लेखे है।
हजुर।
अनि हामीले 3 एम्पियरलाई ओपन गर्छौँ।
हजुर।
त्यसपछि हामीले जस्तै 18 भोल्ट छ र 6 6 हाम्रो ओम छ।
हजुर।
त्यो सिरिजमा भएपछि 12 भइहाल्छ।
ठिक छ। हजुर।
अनि त्यसपछि हामीले जब करेन्ट निकाल्छौँ 18 बाई 12 गर्छौँ। अनि अब खै अरू के गर्नुपर्छ?
Using Thevenin circuit, find the equivalent circuit to the left of the terminals. To the left of the terminals चाहिँ हामीले यसलाई सल्भ गर्नु पर्यो। यो ए र बी पोइन्टबाट चाहिँ हामीले यसलाई सल्भ गर्नु पर्यो होइन। यो ए र बी टर्मिनलबाट हामीले सल्भ गर्नु पर्यो भनेपछि यहाँबाट हामीले यसरी हेर्ने होइन। अनि लास्टमा यो 1 ओमको एक्रसमा करेन्ट निकाल्ने र हामीले यो 1 ओम टर्मिनललाई चाहिँ लो टर्मिनल मानेर राखेर यसको एक्रसमा करेन्ट निकाल्ने त हो नि। अनि ए र बीबाट हेर्ने, अनि यो पोइन्टबाट हेर्दाखेरि तपाईँ के आउँछ त? 12 12 into 4। 4 plus 4 is parallel with 12 आउँछ कि। 4 प्यारलल विथ 12 गर्नुहोस्, कति आउँछ त्यही हो, त्यो भयो होइन। अनि तपाईँको भिटिएच निकाल्नलाई चाहिँ ट्याक्कै अघि नैको छ नि यो फिगर र अघि फिगर खासै फरक देखिरहेको छैन मैले होइन। यो फिगरमा हेर्नु, यसमा आरएल भनेर दिएको छ, उसमा आरएलको भ्यालु पनि, यसमा आरएल भनेर 6 ओम क्वेसनमा दिएको छ, उसमा आरएल भनेर त्यहीँ दिएको छ, त्यति फरक त हो नि। अनि 4 ओम चाहिँ तल राखिदिएको छ। अब भिटिएचको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि ए र बीलाई ओपन गर्ने, ए र बीको एक्रसमा कति भोल्टेज आउँछ त्यो खोज्नु पर्यो। तर अघि नै हामीले त्यो ए र बीको एक्रसको भोल्टेज खोज्नलाई हामी यो कर्नरमा गइरहेको थियौँ, तर अब त्यहाँसम्म जान परेन। अब तपाईँको यही पोइन्टमा आउँछ भिटिएच, यही पोइन्टमा आउँछ भिटिएच, हो कि होइन? 4 ओमको एक्रसमा जति भोल्टेज ड्रप हुन्छ त्यति नै भिटिएच आउँछ। मतलब 4 ओमको एक्रसको करेन्ट खोज्नु पर्यो हामीले। भनेपछि कसरी खोज्ने त? यसमा मेस ल लाउने, यसमा मेस ल लाउने। 18 माइनस 6 I1 minus 3 equal to 0, पहिलो इक्वेसन है। 18 minus 6 I 1 minus 3 equal to 0। Minus 3 किन? डाइरेक्सन अपोजिट छ हाम्रोभन्दा। अनि त्यो पछि अझै अब यो डाइरेक्सनबाट मुभ गर्दाखेरि 3, ओके नो, 3 लिन पाइएन।
सर पोजिटिभ थ्रीले स्टार्ट गर्ने होइन, +3 -6 ओहम, त्यसपछि हामी फेरि फोर लिने हो।
तपाईँले यसमा 3 लिन पाउनु हुँदैन। तपाईँले यसमा कम्प्लिट लुप लाउनुपर्छ है, यस्तो लाउनुपर्छ। ल, अब यसमा के हुन्छ भन्दाखेरि, किन पाउनु भने म अहिले भनौँ है। 18 minus 6 I 1 minus 6 I 1 minus 4 I 1 equal to 0 गर्नुहोस्, एउटा इक्वेसन बनाउनुहोस्। अनि तपाईँको चाहिँ यो बिचको पार्टमा चाहिँ तपाईँले I 1 minus I 2 गरेर 3 निकाल्नु पर्ने हुन्छ। यो कर्भमा र यो कर्भमा बगिरहेको करेन्टमा फरक छ, त्यो चाहिँ तपाईँको 3 आउँछ। अनि त्यो इक्वेसनबाट सल्भ गर्नुहुन्छ। तपाईँले यो पुरै एउटा इक्वेसनलाई मात्रै म्याच लाउन सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि 3 एम्पियर भनेको करेन्ट मात्रै हो, यो रेजिस्टिभ लोड भोल्टेज सोर्स त होइन नि त। भी इक्वल टु आइआर। हामी मेस ल लाउने भनेको मेस लमा के हुन्छ, ओभरअल सिस्टमको भोल्टेज जोड्ने हो नि त। भी प्लस आइआर, हेर्नुहोस् है, आइआर मतलब आइआर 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 आउने हो नि त, मतलब इन्डिभिजुअल भोल्टेज ड्रपलाई जोड्ने हो नि त। तर 3 एम्पियर भनेको त कुनै पनि भोल्टेज ड्रप होइन, त्यही भएर 3 एम्पियरलाई चाहिँ तपाईँले मेसको रूपमा युज गर्न सक्नुहुन्न है। जस्तै माथिल्लो क्वेसन र यो क्वेसनमा त्यो फरक रहेछ कि। जसरी यो क्वेसनमा हेर्नुहोस्, यो 12 ओम छ नि त, त्यही भएर हामीले यहाँ मेस लाउन पाइरहेको थियौँ, छुट्टै मेस लगाइरहेको थियौँ नि त हामीले। अनि I 1 minus I 2 गर्दाखेरि 2 एम्पियर हो भनेर हामीलाई थाहा भइरहेको थियो, तर यहाँ छुट्टै मेस लाउन सकिएन कि यसमा चाहिँ यसको लागि छुट्टै मेस लाउन चाहिँ सकिएन। तर यो करेन्ट चाहिँ 3 एम्पियर हो भन्ने थाहा भइरहेछ हामीलाई। अनि I 1 minus I 2 equal to 3 गरेर चाहिँ हामीले एउटा मेस चाहिँ कम्प्लिट लाउनु पऱ्यो, अर्को चाहिँ करेन्ट निकालेर त्यसरी लाउनु पऱ्यो है। यो दुइटा तपाईँ सल्भ गर्नु।
सर जस्तै हामीसँग एउटा इक्वेसन बन्छ अनि सर एउटा इक्वेसनबाट सल्भ भइहाल्छ।
होइन, एउटा मात्रै बन्दैन, एउटा 3 एम्पियर करेन्टको पनि त बन्छ नि।
होइन सर, अहिले हजुरले भन्नुभयो 18बाट हामी स्टार्ट गर्छौँ, 18मा जान्छौँ, सिक्स सिक्स, त्यसपछि फोरमा जान्छौँ, फेरि आइहाल्छौँ। हाम्रो एउटा इक्वेसन यो भइहाल्यो।
हजुर।
अनि सर अर्को इक्वेसन कुन हुन्छ कि एउटा मात्र हुन्छ?
अर्को को हुन्छ भन्दा रोक्नु, म तपाईँलाई लेखेर देखाउँछु है। तपाईँले यसलाई I 1 र I टूको जसरी ट्रिट गर्नुभयो भने, हो कि होइन? तपाईँको ओभरअल चाहिँ तपाईँको I 1 run हुन्छ, तर यहाँ जाँदाखेरि त यो I 1 जाँदैन नि त, फरक जान्छ नि त। जस्तै तपाईँले 18 माइनस I 1 गर्नुहुन्छ, हो कि होइन? जस्तै 18 minus 6 I 1 minus 6 I 2 minus 4 I 2 गर्नुहुन्छ। अनि जो 3 एम्पियर छ, यसलाई चाहिँ तपाईँ I 1 minus I 2 equal to 3 गर्नुहुन्छ कि। तर तपाईँले मैले भन्नु खोजेको चाहिँ तपाईँले यसलाई लिएर चाहिँ म्याच नबनाउनु भन्नु खोजेको कि, यसलाई नै म्याच नबनाउनु, म्याच ल चाहिँ यसमा चाहिँ नलाउनुहोस् भन्नु खोजेको मैले चाहिँ। यसको एक्रसको भिटिएच खोज्नलाई हामीले 4 ओमको एक्रसको ड्रप खोज्नु पर्यो, होइन? होइन, तपाईँले अब यो म्याच लबाट यसमा गाह्रो हुन्छ भने तपाईँले यसलाई कन्भर्ट पनि गर्न सक्नुहुन्छ, करेन्ट सोर्सलाई भोल्टेज सोर्स बनाउनुहोस्। जस्तो तपाईँको यो तपाईँको 18 भोल्टेज छ, यो रेजिस्टेन्स छ होइन, यहाँनिर तपाईँको एम्पियर छ, अनि तपाईँको यो 6 छ, यो 4 छ होइन, अनि तपाईँको यो त ओपन छ। यही त हो नि, 18 भोल्ट, 6 6 र 4। अब तपाईँले यसको एक्रसको भोल्टेज ड्रप निकाल्नलाई तपाईँले 4 ओमको एक्रसको भोल्टेज ड्रप निकाल्नु पर्यो।
अनि यो निकाल्न लागि तपाईँले यो 6 र 4लाई चाहिँ कम्बाइन गरेर अनि यो करेन्टलाई नै भोल्टेज सोर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। होइन भने मेस ल नलाएर तपाईँले अर्को लाउनुहुन्छ भने सुपर पोजिसन लाउनुहोस्, करेन्टको इन्डिभिजुअल इम्प्याक्ट खोज्नुहोस्, भोल्टेजको इन्डिभिजुअल इम्प्याक्ट खोज्नुहोस् र तपाईँले करेन्ट पाउनुहुन्छ। करेन्ट पाउने बित्तिकै फेरि के हुन्छ? भोल्टेज ड्रप आउँछ, भिटिएच आउँछ। त्यो चाहिँ कसरी खोज्ने? पहिला थ्रीलाई ओपन गरिदिने, भोल्टेजको मात्रै हेर्ने। भोल्टेज मात्रै कसरी हेर्ने त? ल, जस्तै यसमा हेर्नुहोस्, तपाईँले यसलाई ओपन गरिदिनु भयो, यो ओपन भयो भनेपछि 4 ओमको एक्रसमा कति आउँछ? 18 minus 6 I1 minus 6 I1 minus 4 I1 equal to 0, एउटा त्यो आउँछ। अनि तपाईँले 18लाई सर्ट गरिदिनु भयो, करेन्ट मात्रै राखिदिनु भयो भनेपछि 3 एम्पियर छ। 3 एम्पियर हुँदाखेरि चाहिँ यसको एक्रसमा कति करेन्ट आउँछ त? 4 ओमको एक्रसमा टोटल करेन्ट 3 एम्पियर इन्टु यो 6 ohm upon 6 plus 4 गऱ्यो भने यसले लाग्ने करेन्ट आउँछ। अनि 4 इन्टु I गऱ्यो भने यसको भोल्टेज आउँछ। अनि दुइटैको भोल्टेज इम्प्याक्ट जोड्दाखेरि जुन आउँछ, त्यो नै भिटिएच हो। त्यसरी गर्दा पनि भयो। यसमा सुपर पोजिसनबाट अलिक सजिलो लाग्यो मलाई चाहिँ, होइन? अब तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्, होइन? नत्र तपाईँ यसलाई एकछिन सल्भ गर्नु होला। मैले भनेअनुसार आएन भने म यसलाई फेरि पनि हेरिदिउँला। एकचोटि यसलाई म्याथ्सबाट भएन भने सुपर पोजिसनबाट जानु होला है। त्यही नै हो, दुइटा मात्रै तरिका छ यसमा, दुइटा भन्दा अरू त अब नोटनलबाट पनि हुन्छ। अब नोटन अलिक गाह्रो लाग्छ, होइन? नोटनबाट नहुने चाहिँ होइन। तर मैले भन्नु खोजेँ, जसरी तपाईँले भोल्टेज सोर्स भएको बेला एम्पियरलाई मात्र लिएर चाहिँ मेस ल लाउन पाइँदैन कि। मेस लमा चाहिँ मेस लले के भन्छ भनेको भोल्टेज हो नि त, सिस्टमको भोल्टेजलाई लिने हो नि त मेस लले। ओके, ल एकचोटि हेर्नु होला। त्यो पछि नेक्स्ट चाहिँ हाम्रो के छ त अर्को टपिक भन्दाखेरि नोर्टन र म्याक्सिमम पावर थ्योरम, होइन? म तपाईँलाई यो बुक पनि पठाइदिउँला, होइन? यो बुकमा चाहिँ अलि ठ्याक्कै प्र्याक्टिस गर्न मिल्नेहरू छ। Norton's theorem states that the linear two-terminal circuit can be replaced by an equivalent circuit consisting of a current source IN in parallel to the resistor Rn, where IN is a short circuit current through the terminals and Rn is input or equivalent resistance at the terminals when the independent source are turned off. Rn भनेको त RTH नै भइहाल्यो, त्यो हजुरलाई थाहा भइहाल्यो। उसमा थेभेनिन्स भोल्टेज भनेको चाहिँ ओपन सर्किट भोल्टेज हो भनेर हामीले पढ्यौँ, होइन? यसमा चाहिँ अब नोर्टन्स करेन्ट भनेको चाहिँ के रहेछ त? Norton current is the short circuit current through the terminals भनेपछि त्यो टर्मिनललाई सर्ट गर्ने र सर्ट गरेपछि जति करेन्ट त्यहाँबाट बग्छ, त्यो नै नोर्टन्स करेन्ट हो र त्योलाई चाहिँ हामी नोर्टन्स सर्किटमा कन्भर्ट गर्न सक्छौँ। जस्तै यसमा हेर्दाखेरि आरएन इक्वल टु आरटिएच अनि आइएन भनेको चाहिँ आइएससी, मतलब सर्ट सर्किट करेन्ट। अनि आइएन भनेको भिटिएच अपन आरटिएच पनि हो, होइन? थेभेनिन्स खोजेर फेरि थेभेनिन्स सर्किटलाई नै नोर्टन सर्किटमा कन्भर्ट गर्दा पनि हुन्छ। थेभेनिन्स भोल्टेज भनेको ओपन सर्किट भोल्टेज थियो भने नोर्टन्स करेन्ट भनेको सर्ट सर्किट करेन्ट हो भनेर बुझ्नु पर्यो। अनि थेभेनिन्स रेजिस्टेन्स भनेको open circuit voltage upon short circuit current हो, त्यो नै नोर्टन्स रेजिस्टेन्स हो है। जस्तै अब यसमा हेर्दाखेरि यसलाई हेरौँ। यसमा हेर्दाखेरि के छ? एउटा 2 एम्पियर छ, अर्को 12 भोल्ट छ, 4 ohm, 8 ohm, 5 ohm र 8 ओम छ र यहाँ एबी छ, होइन? Find the Norton equivalent circuit of the circuit 4.39 at terminal AB। At terminal AB भनेको हामीलाई यसले के खोज भन्दैछ भन्दाखेरि हामीलाई एउटा यस्तो सर्किट बनाएर दियो भनेको यसले एउटा करेन्ट भएको र योसँग प्यारललमा रेजिस्टेन्स भएको, होइन? अनि यहाँनिर चाहिँ लोड राख्न मिल्ने यस्तो सर्किट बनाएर दिए भनेको यसले नोर्टन्स भनेको। अब नोर्टन करेन्ट खोज्नु पर्यो। नोर्टन करेन्ट यहाँनिर कुन करेन्ट राख्ने? यसलाई सर्ट गर्दाखेरि जुन करेन्ट बग्छ, त्यो भनेको आइएन हो। त्यही भएर हामीले सर्ट सर्किट करेन्ट खोज्ने हो, त्यही भएर हामीले भिटिएच खोज्ने हो। अघि नै यहाँनिर हामी भिटिएच राख्दै थियौँ, त्यही भएर हामी ओपन गर्दै थियौँ।
अनि यहाँबाट हेर्दाखेरि जुन रेजिस्टेन्स देखिन्छ त्यो चाहिँ आरएन हो, त्यो चाहिँ यहाँ राख्ने, आरएन चाहिँ यहाँ राख्ने। अनि यो लोडमा चाहिँ अब तपाईँले जुन लोड टर्मिनल राख्नुहुन्छ त्यो राखेपछि करेन्ट डिभिजन रुल लाउने र करेन्ट डिभिजन रुल लगाइसकेपछि तपाईँलाई करेन्ट आयो, करेन्ट आएपछि भोल्टेज पनि आयो है। अब आरटिएच हेर्दाखेरि और आरएन हेर्दाखेरि के गर्ने त? करेन्टलाई सर्ट गर्ने, सरी करेन्टलाई ओपन गर्ने, भोल्टेजलाई सर्ट गर्ने है। कहिले पनि चाहिँ तपाईँको अब यसलाई हेर्नुहोस्, भोल्टेजलाई सर्ट गर्नुहोस्, हेर्नुहोस् भोल्टेजलाई सर्ट गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। अब यहाँबाट हेर्नुहोस् कति आउँछ त रेजिस्टेन्स, 5 प्लस, अब यसमै छ, यहाँनिरै छ तपाईँको 5, अनि यहाँबाट तपाईँको यसरी जाने बित्तिकै अब यो सबै प्यारलमा आयो, यहाँ पनि प्यारलमा छ, यहाँ पनि प्यारलमा छ, भनेपछि 8 plus 4 plus 8 is parallel with 5 है। यसमा हेर्नुहोस् ठ्याक्कै यसरी तपाईँको 8 एन आउँछ। अनि तपाईँको करेन्ट निकाल्न पर्यो भने ओके, अब करेन्ट निकाल्न पर्यो भने यसलाई सर्ट गर्नुहोस् र यहाँबाट जति करेन्ट बग्छ त्यो नै यहाँनिर राख्ने हो, त्यो नै यहाँनिर राख्ने हो। अब कति बग्छ त? अब इन्डिपेन्डेन्ट सोर्सबाट हेरे पनि भयो, तपाईँले मेस ल लाए पनि भयो होइन। अब सुरुमा करेन्ट सोर्स लाउनु, सुपर पोजिसन पढिसक्नु भएको छ, भोल्टेज सोर्सलाई सर्ट गरिदिनुहोस् होइन। अनि अब करेन्ट लाउनुहोस्, कति बग्छ त? यहाँबाट यहाँ जानुहोस्, यता पनि आउँछ, यता पनि आउँछ, यता पनि आउँछ, यता पनि आउँछ। भनेपछि तपाईँले पहिला यो र यो प्यारलको यहाँ सर्ट हुने बित्तिकै हेर्नुहोस्, अब यो सर्ट भइसकेपछि करेन्ट यहाँ बग्छ त? यहाँ बग्दैन, 5 ओम क्यान्सल आउट भयो। अब करेन्ट त यहाँबाट आइसकेपछि यता त आउने कुरै भएन नि त, यहाँ सर्ट छ नि त, यहाँ त रेजिस्टेन्सै छैन, भनेपछि यहाँ आउँछ करेन्ट डाइरेक्ट, भनेपछि 5 ओम क्यान्सल भइसक्यो। भनेपछि 2 एम्पियरबाट चाहिँ एउटा करेन्ट यहाँ आउँछ, एउटा करेन्ट 8 ओमतिर आउँछ है। 8 ओमतिर आउने करेन्ट कति हो भनेर थाहा पाउनका लागि तपाईँले 2 इन्टु अपोजिट ब्रान्चको करेन्ट 8 4 12 डिभाइडेड बाई टोटल 20, यसरी जोड्न मिल्छ त? यसरी ट्राई गरौँ है। तपाईँले कन्सेप्ट नै बुझ्नु भएको छ नि। जसरी अब आइएन खोज्नका लागि तपाईँले यहाँबाट बग्ने करेन्ट खोज्यो भने तपाईँको आन्सर आयो, तर यहाँ सर्ट हुने बित्तिकै यो 5 क्यान्सल आउट भयो। अब यो क्यान्सल आउट हुने बित्तिकै तपाईँले 4 र 8मा ब्रेकडाउन भएको छ करेन्ट, भनेपछि 8तिर गएको खोज्नु पर्यो। 8तिर गएको खोज्ने कसरी हो भन्दाखेरि अपोजिट ब्रान्च त यो हो, 2 इन्टु 8 4 12 अपन ओभरअल करेन्ट 16 4 20। ल यो कति हुन्छ गर्नुहोस् त हिसाब, 24 डिभाइडेड बाई 20। आयो कि आएन कि केही गलत भयो? जसरी यो फिगर हेर्नुहोस् है, जसरी यो छ नि, आरएन खोज्यो र यसमा पनि त्यही छ तपाईँको। ल यसले चाहिँ मेस ल लगाएको रहेछ आइसी खोज्नको लागि। 24 डिभाइडेड बाई 20मा आन्सर आयो कि आएन एकचोटि हेर्नुहोस् त, यसको आन्सर कता छ? आरएन त 4 ओम आयो होइन। To find IN with short circuit element AB at figure 4.40 and ignore 5 ohm होइन, हो इग्नोर 5 ओम ठिक छ, because it has the short circuit the and applying mesh, यसले चाहिँ मेस लायो है, छुट्टै मेस लायो। एउटा चाहिँ ल मैले यसरी गरिदिइरहेको छु, 2 एम्पियरले कति लायो? 24 डिभाइडेड बाई 20 है। अब 12 भोल्टको हेर्नुहोस्, यसले म्यास लगाइरहेको छ, हामी सुपर पोजिसन लगाइरहेको छौँ, फरक छ, त्यही भएर फरक भइरहेको हो।
अब यसलाई चाहिँ सर्ट गर्नुहोस्। सरी, यसलाई चाहिँ ओपन गर्नुहोस्। अनि यो भोल्टेजबाट चाहिँ अब हेर्नुहोस् यसमा कति बग्छ, यसमा कति इम्प्याक्ट आउँछ त। यो त सर्ट सर्किटेड छ होइन। अब यो भोल्टेजबाट चाहिँ यो I1 कति बग्छ त त्यो खोज्नु पऱ्यो तपाईँले। 12 minus 4 I1 minus 8 I1 minus 8 I1 equal to 0 भनेपछि 8 8 16, 16 4 20, 12 minus 20 I1 equal to 0, 20 I1 equal to 12, 12 by 20। ल उ गर्नुहोस् त, दुईवटा कुरा जोड्नुहोस् त। ल 12 बाई 20 र 24 बाई 20 जोड्नुहोस् त, कति आउँछ? कति आउँदो रहेछ जोड्नुभयो? 12 बाई 20 गर्दाखेरि कति आउँछ? 0.6 होइन। अब यो बोर्डमा पढाउनु पाएको भए अहिले मजाले पढाउनु हुन्थ्यो होइन, यताउता यताउता भइरहेछ। ठिक छ, त्यही पनि यो फिगरबाट हेर्नुहोस् तपाईँ, यसमा अब तपाईँले मेस लाउनु भयो भने यसरी मेस लाउँदा पनि भयो होइन। 2 ampere, 12 volt, 5 ohm, 8 ohm र 4 ओम तिनटै ल्याएको छ। I1 I2 गरेको छ होइन। अनि I2 चाहिँ 5 ओममा किन ओभरल्याप गरेको भन्दाखेरि 5 ओम चाहिँ तपाईँको क्यान्सल आउट भएको छ, किनकि यता सर्ट सर्किट भएको छ, दुईवटा म्यास छ, अनि दुईवटा म्यास लाएर चाहिँ अनि यसले गरिरहेको छ कि काम। यसमा हेर्नुहोस्, 25 I4 minus 4 I1 something फरक हो गया। Alternatively, we may determine I1 and from BT we obtain I3 equal to ampere.
ओके, आवाज आएको छैन र?
बल्ल आयो सर।
हेलो।
सर, अहिले आवाज आयो, अहिलेसम्म आएको थिएन।
ए ओके ओके, ल ठिक छ, ठिक छ। मैले भन्न खोजेको म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको चाहिँ अब यो डेफिनेसन हेर्नु पर्यो होइन। अनि यसमा चाहिँ म्याक्सिमम पावर कहिले ट्रान्सफर हुन्छ भन्दाखेरि लोड रेजिस्टेन्स र तपाईँको सिस्टम रेजिस्टेन्स इक्वल भयो भने, जसलाई हामी थेभेनिन्स रेजिस्टेन्स पनि भन्छौँ, त्यो केसमा चाहिँ हामीले म्याक्सिमम पावर ट्रान्सफर गर्न सक्छौँ। अनि जनरली हामीलाई थाहा छ पावर भनेको I square are हो होइन। I square आरलाई चाहिँ हामीले आई भनेको भोल्टेज अपन रेजिस्टेन्स, अब यही थेभेनिन सर्किटलाई चाहिँ हामीले भिटिएच अपन आरटिएच प्लस आरएलको ओभरअल स्क्वायर इन्टु आरएल गरेर पावर निकाल्छौँ। तर यसको केस कहिले हुन्छ त? जब आरटिएच इक्वल टु आरएल हुन्छ। अब यो आरएलको ठाउँमा आरटिएच राखेर हामीले भिटिएचको स्क्वायर अपन टु आरटिएच भनेर ओभरअल इक्वेसन निकाल्छौँ है। यो ड्राइभ गरेर तपाईँले फर्म फाइनली पाउने भनेको यो हो। म्याक्सिमम पावर कति ट्रान्सफर हुन्छ भनेर सोध्यो भने तपाईँले यो फर्मुला युज गर्नुपर्ने हुन्छ, P max equal to VTH square upon RTH। Maximum power सोध्यो भने, पावर मात्रै सोध्यो भने I square are, तर म्याक्सिमम पावर सिस्टममा कहिले ट्रान्सफर हुन्छ भनेर सोध्यो भने VTH square upon four RTH हुन्छ है। अनि यसको कन्डिसन चाहिँ कहिले हो? जब load resistance equal to RTH हुन्छ। ठिक छ, ल यो तपाईँहरू हेर्नु होला होइन। यसमा अरू धेरै चाहिँ अब के छ त यसमा भन्दाखेरि जस्तो तपाईँहरूलाई अब यसमा सर्टमा सोध्यो भने यस्तो कुरा सोध्न सक्छ। अब न्युमेरिकल त तपाईँ प्र्याक्टिस गर्नु पर्यो। अनि यो चाहिँ for transfer of maximum power, relation between load resistance RL and internal resistance RI of the voltage source is के हुन्छ त? र यसको फोटो लिनुहोस् त, के हुन्छ यसो खोज्नु होला। नत्र यो तपाईँको आज यो बेसिक सकिँदैछ होइन, यो नोट चाहिँ माग्नु होला, म एकाडेमीलाई प्रोभाइड गर्छु, तपाईँलाई दिन्छ उहाँहरूले होइन। What percentage of the maximum power is delivered to the load if load resistance is 10 times greater than the Thevenin's resistance of the source at which it is connected? What percentage of the maximum power is delivered to the load? Maximum power भनेको VTH को स्क्वायर अपन 4 RTH भयो, इक्वेसन 1। अनि when load resistance is 10 times greater than the Thevenin's resistance, RTH plus 10 times RTH गर्नु पर्यो, अनि इक्वेसन 2 हुने भयो। अनि त्यसलाई चाहिँ डिभाइड गरेर निकाल्नु पर्यो है। अनि माथिको चाहिँ तपाईँको अप्सन डी हो, RL equal to RI। An addition to the partial response of the source considered one at a time will give a total response to the linear network. कुन हो त ल यसको आन्सर भन्नुहोस् त। An addition of the partial response of source considered one at a time will give the total response in the linear network. यसको आन्सर हो सुपरपोजिसन। सुपरपोजिसनले तपाईँको वान एट अ टाइम चाहिँ एउटा कुनै पार्सियल रिस्पोन्स सोर्सलाई लिएर हेर्ने हो भने ओभरअल सिस्टमको रिस्पोन्स दिन्छ। Which one of the following theorem is dual of Thevenin's theorem? Norton theorem है अभियसली। अनि त्यो भयो तपाईँको, अनि यो भयो है। ल यो कुराहरू चाहिँ तपाईँ हेर्नु होला, यसमै छ यो सबै कुराहरू। मैले चाहिँ आजलाई चाहिँ आज चाँडै कम्प्लिट गर्नुपर्ने छ। ठिक छ, ल यो नोटहरू चाहिँ तपाईँलाई म प्रोभाइड गर्छु, म त्यो बुक पनि प्रोभाइड गर्छु, त्यो दुइटा प्र्याक्टिस गर्नु होला। केही त्यस्तो प्रब्लम आयो भने we will be in touch है। ओके ल हुन्छ, हस्, thank you.